र राजधानीमा गएर चाहिँ उहाँले अत्यन्तै साहस देखाउनु भएको छ, एकदमै निडरको रूपमा चाहिँ साबित हुनुभएको छ भने धरानबाट चाहिँ उहाँ राजधानीमा चाहिँ म प्रधानमन्त्री सम्हाल्छु र देशको व्यथिति, भ्रष्टाचार हरेकलाई चाहिँ म चाहिँ खतम बनाउँछु र भ्रष्टाचारीहरूलाई चाहिँ म तपाईँको जेल हाल्छु, सजाय गराउँछु। अत्यन्तै साहसिक निडर भनेर चाहिँ आँट गर्यो है मेयर हर्क साम्पाङले भनेर चौतर्फी चाहिँ सामाजिक सञ्जालमा पनि प्रशंसा नै प्रशंसा पनि बटुलिरहेको छ भने छिटफुट चाहिँ तपाईँको नक्कली जेन्जीहरू, नक्कली चाहिँ नेताहरू अथवा चाहिँ एउटा हुन्छ। म तपाईँहरूलाई स्टेटस पनि यहाँनिर यसरी देखाउँदैछु, देखिँदैछ कि छैन हेर्नुहोस् होइन, अलि मजाले देखिँदैछ कि छैन हेरौँ। ल, स्टेटस क्लियर देखिँदैछ? मेरो क्यामराम्यानले चाहिँ हेरिरहेको छ। मेयर हर्क साम्पाङले स्टेटस लेख्नुभएको छ। भन्दै हुनुहुन्छ रोशन सिंह।
बनाउने भनेर अहिले टुङ्गो लागिसकेको छ, सहमति जुटिसकेको छ र हामीलाई प्राप्त भएको सूचना अनुसार राष्ट्रपति कार्यालयबाट।
नमस्ते सम्पूर्ण मेरो दर्शक महानुभावहरू, म तपाईँहरूलाई चाहिँ स्वागत गर्न चाहन्छु कोका अनलाइन मिडियामा। दर्शक महानुभावहरू, अहिले चाहिँ हाम्रो देश अत्यन्तै नाजुक अवस्थामा छ, अत्यन्तै जटिल समस्यामा गुज्रिरहेको छ, जुन चाहिँ तपाईँहरूले विभिन्न मिडियाबाट पनि थाहा पाइसक्नु भएको छ र तपाईँहरूले इन फिल्ड पनि देखिसक्नु भएको छ भने अहिले तपाईँको देशमा चाहिँ हामीसँग कुनै पनि सरकार नभएको अवस्था छ र जेनजीहरूले चाहिँ आन्दोलन गरिसकेपछि चाहिँ हाम्रो देश नेपालमा चाहिँ विभिन्न राष्ट्रिय संरचनाहरू पनि ध्वस्त गरिएको छ र विभिन्न व्यक्तिहरूको, नेताहरूको चाहिँ घरहरू पनि तोडफोड गरिएको अवस्था छ, जसले गर्दा पनि सरकारविहीन अवस्थामा चाहिँ हाम्रो देश नेपाल गुज्रिरहेको छ। र मैले तपाईँहरूलाई चाहिँ अहिले हाम्रो देशमा एकदमै चाहिँ युवा शक्तिहरूको जमात चाहिँ एकदमै देशैभरि चाहिँ विभिन्न खालको आफ्नो विचारहरू चाहिँ आइरहेको छ र विचारहरूमा पनि एक आपसमा चाहिँ डिस्कसहरू, विवादहरू पनि चुलिरहेको छ। तपाईँको जेन्जीहरू पनि यहाँ धेरै थरीका जेन्जीहरू आइसकेका छन्। कोही असली जेन्जी भन्छ, कोही नक्कली जेन्जी भन्छ, एक आपसमा नै झगडा भइरहेको छ, लडाइँ भइरहेको छ भने तपाईँको पार्टीहरू पनि, राजनीतिक पार्टीहरू पनि अहिले विभिन्न स्टेटसहरू पनि लेखिरहेका छन् भने अहिले मौन बसिरहेको छ। उनीहरूले पनि निहालिरहेको छ देशमा के कस्तो हुन्छ भनेर निहालिरहेको छ भने तपाईँको अहिले विभिन्न बौद्धिक व्यक्तित्वहरूले, विद्वानहरूले पनि आफ्नो तरिकाले, राजनीतिज्ञहरूले पनि आफ्नो तरिकाले समीक्षा गरिरहेको छ। अब चाहिँ नयाँ युवाहरू चाहिँ अब आउँछ, देशमा केही राम्रो काम गर्छ भन्ने खालको पनि थुप्रै तपाईँको मिडियातिर, फेसबुकतिर हरेक देखिरहेको छौँ, टिकटकतिर देखिरहेको छौँ भने अहिले चाहिँ तपाईँको विभिन्न व्यक्तिहरूको भनाइहरू आइरहेको छ। र आज चाहिँ मैले विशेष गरेर चाहिँ हाम्रो नगर प्रमुख मेयर हर्क साम्पाङ चाहिँ अहिले राजधानीमा हुनुहुन्छ र राजधानीमा गएर चाहिँ उहाँले अत्यन्तै साहस देखाउनु भएको छ, एकदमै निडरको रूपमा चाहिँ साबित हुनुभएको छ भने धरानबाट चाहिँ उहाँ राजधानीमा चाहिँ म प्रधानमन्त्री सम्हाल्छु र देशको व्यथिति, भ्रष्टाचार हरेकलाई चाहिँ म चाहिँ खतम बनाउँछु र भ्रष्टाचारीहरूलाई चाहिँ म तपाईँको जेल हाल्छु, सजाय गराउँछु, सजाय दिन्छु भनेर चाहिँ आँट गरेर चाहिँ एउटा भूमिपुत्र, एउटा चाहिँ किराँती को चाहिँ छोरा सुपुत्र होइन, एकदम साहसीको रूपमा चाहिँ अहिले काठमाडौँमा जानुभएको छ भने उहाँको बारेमा पनि विभिन्न किसिमको टिका टिप्पणी कोहीले गरिरहेको छ भने कुनैले चाहिँ प्रशंसै प्रशंसा गरिरहेको छ। तर खासमा भन्ने हो भने, वास्तविक भन्ने भने चाहिँ मेयर हर्क साम्पाङ भनेको चाहिँ भूमिपुत्र हो, राष्ट्रको चाहिँ अत्यन्तै असल पुत्र हो र देशभक्त हो र देशमा चाहिँ देशलाई चाहिँ एउटा कायापलट अथवा देशलाई चाहिँ तपाईँको एसियाकै नम्बर 1 देश बनाउन चाहिँ योग्य भएको व्यक्ति, हरेक क्षेत्रमा अब्बल भएको श्रमका पिताको रूपमा चाहिँ धेरै नै नेपालको चाहिँ जनताहरूले, युथहरूले, बौद्धिकहरूले चाहिँ मानिरहेको व्यक्ति हुनुहुन्छ भने अहिले उहाँको कदमीलाई अत्यन्तै साहसिक निडर भनेर चाहिँ आँट गर्यो है मेयर हर्क साम्पाङले भनेर चौतर्फी चाहिँ सामाजिक सञ्जालमा पनि प्रशंसा नै प्रशंसा पनि बटुलिरहेको छ भने छिटफुट चाहिँ तपाईँको नक्कली जेन्जीहरू, नक्कली चाहिँ नेताहरू अथवा चाहिँ एउटा हुन्छ नि मान्छेमा सकारात्मक नकारात्मक हुन्छ र थोरै खराब व्यक्तिहरूले चाहिँ उहाँको उसलाई के अरे उहाँको विचारहरूलाई मन नपराएको हुनसक्छ अथवा उहाँलाई उडाइरहेको हुनसक्छ, तर अधिकांशले चाहिँ उहाँलाई मन पराएको जनताको ढुकढुकीको रूपमा उहाँ हुनुहुन्छ भने अहिले चाहिँ एकजना दिल निशानी मगर सरले चाहिँ अत्यन्तै समसामयिक विषयवस्तुमा चाहिँ मेयर हर्क साम्पाङको यथार्थ वास्तविक ठ्याक्कै उहाँले चाहिँ स्टेटस मार्फत चाहिँ नि लेख्नु भएको छ भने र देशको परिस्थितिको बारेमा पनि स्टेटसमा उहाँले अत्यन्तै सान्दर्भिक तरिकाले चाहिँ मेन्सन गर्नुभएको छ। म त्यो पढेर चाहिँ तपाईँहरू सम्पूर्ण नेपाली दाजुभाइहरू, दर्शक महानुभावहरूलाई चाहिँ म सुनाउन गइरहेको छु र उहाँ हुनुहुन्छ। म तपाईँहरूलाई स्टेटस पनि यहाँनिर यसरी देखाउँदैछु, देखिँदैछ कि छैन हेर्नुहोस् होइन, अलि मजाले देखिँदैछ कि छैन हेरौँ। ल, स्टेटस क्लियर देखिँदैछ? मेरो क्यामेराम्यानले चाहिँ हेरिरहेको छ, देखिँदैछ अलि स्पष्ट देखिँदैछ, अक्षरहरू देखिँदैछ नि। ल, सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई यहाँनिर एक झलक देखाएँ मैले स्टेटस पनि, अब म पढेर सुनाउँदैछु। ल, उहाँ हुनुहुन्छ दिल निशानी मगर। उहाँ चाहिँ एउटा मलाई लाग्छ एउटा बौद्धिक सामाजिक अभियन्ता हुनुहुन्छ जस्तो लाग्छ र युवा नेता पनि हुनुहुन्छ होला सायद। उहाँले अत्यन्तै राम्रो चाहिँ स्टेटसहरू लेख्नु भएको छ। यो स्टेटसहरू लेखेको मध्येमा एउटा चाहिँ मैले पढ्न गइरहेको छु। काठमाडौँ महानगरपालिका कार्यालयदेखि जङ्गी अड्डाको दूरी करिब 1.5 देखि 2 किलोमिटर जति छ। पैदल हिँडेर पनि 12-14 मिनटमा पुगिन्छ, तर बालेन गएनन्, बरु मोबाइल स्विच अफ गरेर बसे। तर धरानदेखि हर्क साम्पाङ सडक मार्ग हुँदै 9 घन्टाको लामो यात्रा तय गरेर काठमाडौँ आइपुगे अनि जङ्गी अड्डा गए। हर्क साम्पाङलाई थाहा थियो मलाई यिनीहरूले प्रधानमन्त्री बनाउँदैनन् भन्ने कुरा, तर देशमा परिवर्तन चाहन्छौँ भन्नेहरूको नाडी छाम्नको लागि हर्क साम्पाङ काठमाडौँ आएका थिए। हर्क साम्पाङको धेरै कमजोरीहरू होलान्, तर यो मान्छे परिचालित पात्र होइन, अर्थात् भेस्टेड इन्ट्रेस्ट बोकेर हिँड्ने मान्छे होइन। जङ्गी अड्डामा धेरैले राजा ल्याउँछौँ भने, हाम्रो कुरा नमाने फेरि आगो लगाउँछौँ भने, तर जलेर खरानी भएको सिंहदरबारको पुनर्निर्माण गर्छु भनेर कसैले भनेनन्। तर्क गर्नेहरू भन्छन् यो अन्तरिम सरकार भएकाले 6 महिना 1 वर्षको लागि मात्र समय हुन्छ, त्यसैले बालेन हर्क अहिले जानु हुँदैन। प्रिय जेन्जीहरू, 2 दिनमा काठमाडौँ ध्वस्त हुन सक्छ अनि 2 दिनमा नेताहरूको भागाभाग हुन सक्छ भने 6 महिना 1 वर्षमा यहाँ धेरै कुरा हुन सक्छ। पहिलो कुरा त यतिका दिनमा आर्जु देवाहरूको घाउ निको भइसक्छ, मास किलर नेताहरू मानसिक रूपमा फेरि बलियो भइसक्छन्। अनि मुख्य कुरा त तपाईँहरूको यो महान जेन्जी क्रान्ति अपराधीकरणमा मेनिपुलेसन हुन थाल्छ, सबैको कुरा सामान्य हुन थाल्छ, किनकि नेपालीहरूलाई कडा किसिमको बिर्सिने रोग लागेको छ। बालेन हर्कहरू प्रधानमन्त्री भएर पनि संविधान संशोधन गर्न सकिन्थ्यो। अन्तरिम सरकारको प्रधानमन्त्री कार्यकारीको लागि चुनाव लड्न पाउने भनेर लेख्न सकिन्थ्यो।
यहाँ अत्यन्तै राम्रो भन्नुभएको छ। तर त्यसो हुन सकेन। फेरि पनि विदेशी शक्तिको चाहना बमोजिम नयाँ कठपुतली प्रधानमन्त्री घोषणा गरिँदैछ। अब तपाईहरुले कसैले पनि कुलमान हर्क बालेन वा त्यस्तो स्वतन्त्र पात्रहरूको कहिले प्रशंसा नगर्नुहोला भनेर चाहिँ हाम्रो यहाँनिर एकजना अत्यन्तै बौद्धिक हुनुहुन्छ, उहाँ अभियन्ता हुनसक्छ, दिल निशानी मगरले चाहिँ फेसबुकमा स्टेटस लेख्नु भएको थियो। मैले तपाईँहरूलाई जस्ताको त्यस्तै पढेर देखाएँ, पढेर सुनाएँ तपाईँहरूलाई, पढेर चाहिँ मैले मजालेसँगले तपाईँलाई देखाएको छु। यो अत्यन्तै राम्रो पनि छ होइन। र तपाईँहरूलाई यस्तै यस्तै राम्रो राम्रो स्टेटसहरू चाहिँ म तपाईँहरूलाई देखाउने छु, किनभने यो भनेको अत्यन्तै राम्रो कुरा हो होइन। जसले गर्दा पनि तपाईँको यहाँनिर उहाँले चाहिँ ठ्याक्कै तस्बिर पनि मेयर हर्क साम्पाङको तस्बिर पनि राख्नुभएको रहेछ होइन। असाध्यै यहाँनिर उहाँको स्टेटस चाहिँ मलाई मन पर्यो होइन, तपाईँहरूलाई पनि पक्कै पनि मन पर्छ होला। ल यसरी चाहिँ मैले हर्क साम्पाङ को तस्बिर पनि उहाँले राख्नुभएको छ भने म तपाईँहरूलाई यहाँ अर्को पनि यहाँनिर स्टेटसहरू आएको छ होइन। यो स्टेटसहरू पनि म तपाईँहरूलाई चाहिँ देखाउने छु। अहिले चाहिँ म श्रमपिता नगर प्रमुखले चाहिँ भर्खर मात्रै 22 मिनट मात्रै भएको छ, उहाँ काठमाडौँमा हुनुहुन्छ, उहाँको टिमसँग चाहिँ अहिले उहाँ बसिरहनु भएको छ भने उहाँले चाहिँ एउटा स्टेटस लेख्नु भएको छ, धरानको लागि लेख्नु भएको छ। भटभटेनी धरानको भवनमा अराजक समूहले गरेको आगजनीमा परी ज्यान गुमाउनु भएकाहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु भनेर चाहिँ मेयर हर्क साम्पाङले स्टेटस लेख्नु भएको छ। ल यो मेयर साहबले अहिले भर्खरै लेख्नु भएको स्टेटस पनि मैले तपाईँहरूलाई देखाएँ होइन। अब चाहिँ म तपाईँहरूलाई अझै पनि यहाँनिर देखाउँदैछु तपाईँहरूलाई महत्त्वपूर्ण व्यक्तिहरूको र
फाइनल्ली खुसीको खबर आएको छ, आज राति मजाले निद्रा लाग्ने भएको छ र अब 254 लाखको बेरोजगार भएका छन्।
बौद्धिकहरूको चाहिँ म तपाईँहरूलाई सुनाउँदैछु। र अहिले चाहिँ म तपाईँलाई रोशन श्रेष्ठको आवाज पनि म अलिकति सुनाउँदैछु।
शीतल निवासमा अहिले संसद विघटन गर्दै सुशीला कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने भनेर अहिले टुङ्गो लागिसकेको छ, सहमति जुटिसकेको छ र हामीलाई प्राप्त भएको सूचना अनुसार, राष्ट्रपति कार्यालयबाट प्राप्त भएको सूचना अनुसार सुशीला कार्कीलाई आज नै 8:45 देखि 9 बजेभित्र चाहिँ राष्ट्रपतिद्वारा प्रधानमन्त्रीको शपथ गराउने र त्यसपछि आज नै 3 जना सदस्य रहने गरिकन मन्त्री परिषद गठन गर्ने भन्ने सूचना हामीले पाएका छौँ।
के भन्दै हुनुहुन्छ रोशन श्रेष्ठ देखिँदैछ?
र यो सँगै सुशीला कार्की नेपालको पहिलो प्रधानमन्त्री बन्ने भएकी छिन् र जेन्जीहरूको लागि एउटा जेन्जीहरूको आन्दोलनको यो मुभमेन्टको एउटा सफलताको एउटा खुड्किलो पार गरेको छ। यसको लागि सम्पूर्ण जेन्जीहरूलाई बधाई छ। र यो सँगै विगत 3 दिनदेखि देशमा कतै होइन सार्वभौम सत्ता गुम्ने हो कि अथवा देश विदेशीको हातमा जाने हो कि भन्ने धेरै किसिमका अड्कलबाजी, चिन्ताहरू सबै कुराहरू अब बिस्तारै मेटिँदै गएको छ। तर जेन्जीहरू एकदमै खुसी हुने
ल अहिले मैले तपाईँलाई रोशन श्रेष्ठको भनाइ पनि अलिकति राखेँ होइन। ल अहिले फेरि हाम्रो गायिका रचना रिमालले चाहिँ स्टेटस लेख्नु भएको छ, देशले नयाँ प्रधानमन्त्री पाउँदै प्रथम महिला प्रधानमन्त्री सुशीला कार्की भनेर पनि यहाँनिर स्टेटस फेसबुकमा लेख्नु भएको रहेछ। ल यो पनि देखाएँ र अन्य व्यक्तिहरूले लेखेको पनि म तपाईँहरूलाई देखाउने छु यहाँनिर। ए ल हेर्नुहोस्, अहिले दिल निशानीले चाहिँ जुन लेखेको स्टेटस चाहिँ मैले अहिले भर्खर वाचन गरेको थिएँ, यो चाहिँ मेयर हर्क साम्पाङले फेरि सेयर गर्नुभएको छ है। ल एउटा खुसीको खबर सुनाएँ मैले। दिल निशानीले मेयर हर्क साम्पाङको र देशको परिस्थितिको बारेमा, स्थितिको बारेमा लेख्नुभएको, सेयर गर्नुभएको छ मेयर हर्क साम्पाङले। ल यो एउटा भयो। अझै म तपाईँहरूलाई चाहिँ शीतल निवासबाट लाइभ पनि आइरहेछ। ल अहिले चाहिँ शीतल निवासबाट लाइभ गरिरहेको रहेछ। अहिले सुशीला चाहिँ प्रधानमन्त्री बनाउने भन्ने खालको कुरा छ, त्यो भएर पनि अहिले राति 9 बजिसकेको छ। शीतल निवासको यहाँ लाइभ गरिरहेको देखाइरहेको छु। ल बाँकी म फेरि स्टेटसहरू देखाउने छु तपाईँलाई।
चार सक्यो, चार सक्यो
ल परिवर्तन एकदमै
तपाईँको चार सक्यो।
परिवर्तन आउने खालको हैन, परिवर्तन आउने खालकोहरू यहाँनिर कसले लेखेको छ हेरौँ है। ल ल हेर्नुहोस् त,
भनेपछि यो रातो बटन थिच्नु।
यहाँ हेर्नुहोस् है, यहाँ म तपाईँहरूलाई फेरि अर्को स्टेटस लेख्दैछु, ए के अरे पढ्दैछु। ल, हाम्रो फेरि युवराज पौडेल सफलले फेरि लेख्नु भएको छ यहाँनिर। ल हेर्नुहोस्, देखियो, मेरो क्यामराम्यानले यसरी देखाउँदैछ। ल अब यहाँनिर हेर्नुहोस् के लेख्नु भएको छ भन्दाखेरि युवराज पौडेल सफल चाहिँ रवि लामिछानेले दुईचोटि गृहमन्त्रीबाट पनि आउट गरेको छ मुद्दा लाएर। अहिले के लेख्नु भएको छ भने अमेरिकाको आशीर्वाद पाएर भगवान दाहिने भएर तिमी चम्केका हौ भाइ, केपी शेरबहादुर प्रचण्ड पुराना भएपछि तिमी नयाँ दलाल भएका हौ, धेरै हिरो बन्न नखोज, कालान्तरमा तिमी हुने जिरो नै हो भनेर लेख्नु भएको छ। कसैले व्यङ्ग्य गरेर लेख्नु भएको छ। ल ल एउटा अहिले चाहिँ तपाईँको एउटा खुसीको कुरा भनौँ होइन, मैले भिडियो यहाँनिर बनाउँदा बनाउँदै स्टेटस को पढ्दा पढ्दै यहाँनिर एउटा खुसखबरी जस्तै एउटा आएको छ। ल हेर्नुहोस् है, ल देखाउँ त, यहाँ देखियो। ल म यहाँ पढेर सुनाउँछु। नेपालको पहिलो महिला प्रधानमन्त्री सुशीला कार्की शीतल निवासमा बधाई छ भनेर। ल आर्मीहरू र सुशीला कार्कीलाई यहाँनिर देखियो। ल सम्पूर्ण दर्शक महानुभावहरू, मैले तपाईँहरूलाई चाहिँ नि यहाँनिर विभिन्न व्यक्तिहरूले स्टेटस लेखेको पनि पढेर तपाईँहरूलाई सुनाएको छु भने स्टेटसहरू पनि क्रमिक हिसाबले देखाएको छु। पक्कै पनि तपाईँहरूलाई मन पर्यो भने लाइक सब्सक्राइब गर्नुहोला कोका अनलाइन मिडिया। म तपाईँहरूलाई चाहिँ नि भोलि फेरि अर्को फिल्डमा गएर चाहिँ नयाँ नयाँ भिडियोहरू, विकासेहरू, खोज खबरका न्युजहरू पनि तपाईँहरूलाई पस्काउँदै जानेछु। अहिलेको लागि बिदा हुन चाहन्छु। Thank you so.